यो फिल्मको नाम के दिने? पहिले महाभारत त एउटा गरेको थिएँ, योचोटि चाहिँ रामायणै राख्नुपर्छ। कलियुगको रावण, कलियुगको रामायण, रामायण, कलियुगको रामायण भयो। रोल भइसकिसक्यो, मेन रोल भइसक्छ। राक्षसका रोलमा चाहिँ ओली है, त्यो इन्द्रे नम्बर 1, उसको परिवारको मान्छे अरू होइन, अनि नागरिकता भएका 4जना मान्छे जसको चाहिँ फ्रड गरेर नागरिकता निकालेर चाहिँ राखिएका छन् 4जनाको नाममा, जसको चाहिँ बाउको नाम पनि ढाँटिएर चाहिँ बाउको नाम पनि परिवर्तन गरेर चाहिँ लिएको छन्। बाउको त अहिले छैन नागरिकता, 4जना सबैजना। अनि मेरो रोल फुटप्यान्टको जरी काट्ने त तिम्रो त नाक काटिन्छ डिकी, तिम्रो त नाक काटिन्छ, तिम्रो त रोल त डिकीको त मैले दिइसकेँ। सुफ्नखाको रोल दिने हो होइन, सुफ्नखाको नाक चाहिँ होइन रामको भाइले, रामको भाइको नाम के पो मैले बिर्सिहालेँ, के हो रामको भाइको नाम? लक्ष्मण। लक्ष्मणले तिम्रो नाक काट्छन्, तिम्रो नाक काट्छन् पक्का। दुर्गा होइन हौ, लक्ष्मण हो, लक्ष्मण। कहाँ गयो आज? अनि कतिवटा छ त लिस्ट पनि, अनि याद गरेको छ? मैले बनाएको लिस्ट याद छ कसैलाई? मैले यहाँ बनाएको लिस्ट याद छ कसलाई? कसले को को नयाँ आउनुभयो भन्नु त? हसन्द, पत्रीदेखि तल हसन्दको को को हुनुहुन्छ मलाई म्यासेज गर्नु ल। पत्रीदेखि तल हुने हसन्दको मान्छे र दमकमा बस्ने, दमक 5 मा मोडल क्याम्पस है अगाडि बस्ने कोही हुनुहुन्छ भने त्यहाँ एकदम सिक्रेट रोल छ, 3-4वटा सिक्रेट रोल छ है। उहाँहरूलाई चाहिँ सिक्रेट रोल भूमिका निभाउनुहुन्छ, जो चाहिँ सारा संसारबाट चाहिँ एकदम लुकेर एउटा अर्कालाई दुईटी बिहे गरो, दुईटी बिहे गरो, एउटा बुढो छोडो भन्ने मान्छेहरूले नि स्वयं दुईटी बिहे गरेका रहेछन्। पहिली बुढी नराम्री भएर दोस्रो बुढी ल्याएको रहेछन् होइन, आफ्नै ठुला मान्छेले, घरका मान्छेले। भुटानमा अलिकति पैसाको काण्ड रहेछ, थोरै लुटेर हालेको रहेछ गोजीमा। भुटानको काण्ड पनि भुटानबाट आएको छ मलाई, होम केयरमा है, त्यो गोरुको गोबर गणेशको चाहिँ होम केयरमा गरेका एक दुईवटा काण्ड मेरै आँखाले देखेका छन् होइन। त्यसमा प्रमाणको आवश्यकता पर्छ होला डिसेबल मान्छेहरू राखेको ठाउँमा होइन। बोल्ने मान्छेलाई चाहिँ लाटो गुङ्गो छ भनेर चाहिँ बोलेर पैसा खाएको। अनि डर लाग्दैन अलिकति? पुतनाको रोल त मैले दिइसकिसकेँ, पुतनाको रोल त डिकिहाले मगरले गर्छिन्, पुतनाको रोल त, पुतनाको त नाक काट्ने हो नि त। अनि 3 महिनासम्म जेल बसेर आएको रहेछन् हौ, मामामामा। अनि यहाँ आएर छोरा र नाति उफ्रिन्छन् होइन। मैले 6-7 महिना टिकटक चाहिँ एउटा फाल्टै तरिकाले चलाएँ, रमाइलो तरिकाले चलाएँ, राम्रो तरिकाले चलाएँ, सकारात्मक तरिकाले चलाएँ। त्यो चाहिँ भनेको चाहिँ महाभारत थियो। अब रामायणको कथा सुरु भएको छ है। यसमा त बबाल हुन्छ नि, यस्तो खतरा हुन्छ। डिकी पुतनाको काम भनेको चाहिँ रावणसम्म सबै खबरहरू लिएर जाने है। पुतना भनेको चाहिँ रावणकी बहिनी हुन्छ नि, रावणले चाहिँ तिम्रो बुढा चाहिँ मारिदिएर चाहिँ तिम्रो आत्मा भड्केको हुन्छ, बुझिराख डिकी। रेकर्ड गरेर सुनाइहाल्ने रावणलाई लगेर, छोटा रावणलाई, किनकि आफ्नो दाजुलाई त सुनाउनु पर्छ नि त। नारदको रोल पनि दिनुपर्छ। नारदको रोल चाहिँ छन् एक दुईजना मान्छेहरू छन्, ऋतुको रोल छैन यसमा। नारद मुनि त कहाँ गयो गयो, त्यो एउटा नारद मुनि थियो, उसले रोल गर्न सक्दैनन् अहिले, थाकेको छ है। अनि नारद मुनिको रोल गर्नलाई चाहिँ 3 जना मान्छे चाहिएको छ। एउटा पथरी शनिश्चरेबाट तल बस्ने मान्छे, पथरी शनिश्चरे क्याम्प हुन्छ नि, क्याम्पबाट तल बस्ने मान्छे चाहिएको छ, जसले चाहिँ नारदको काम गर्छन्, जो चाहिँ हसन्दहको आसपास बस्ने, अलिकति तल बस्ने मान्छे चाहिएको छ, गाउँको मान्छे, जसले चाहिँ मेरो एक्स ससुरालीहरूलाई राम्रोसँगले चिन्छन्, त्यहाँको मान्छे चाहिएको छ। अनि दमक 5 भनेको त मेरो घर छेउको मान्छे हो, त्यहाँको एक दुईजना भयो भने पनि हुन्छ। मलाई म्यासेज गर्नु है। पथरी शनिश्चरेबाट तल हसन्दहको छेउछाउ बस्नुहुन्छ, जसले चाहिँ मेरो एक्स ससुरालीतिर चिन्नुहुन्छ, मलाई म्यासेज गर्नु ल। डाइरेक्टै म्यासेज गर्नु, तर ढाँट्ने तरिकाले नगर्नु। म दमकको मान्छे हो है। कान त अझ रातो। ल हेर्नु त, अनि म यहाँ जोइन गर्छु नि। कहाँ गयो रामलाई बोलाउनु पर्यो नि त, रामलाई फेरि फोन हान्नु पर्यो। कहाँ गयो राम? त सुतेको सुतै भयो त। अनि रामलाई बोलाउनु पर्यो। राम कोइराला होइन, राम कोइरालालाई बोलाएर लिएर आउँदैछन्। राम भनेको राम कोइराला, फिटम्यान रामलाई बोलाउनु पर्यो अहिलेलाई चाहिँ, होइन राम कोइराला होइन। सीताको रोलै छैन यसमा, सीता बेगरको युद्ध हुन्छ होइन, यसमा हरण गर्दैनन्, सीता बेगरको। राम फुटे चाहिँ भन्दैछिन् है। डिकी नाक रेडी बनाएर राख तिमी पनि होइन। रोलमा भइसकिसक्यो, अब 4 जनाको रोल बाँकी नै छ अझै, स्पेसल रोल है। बलि होइन, हनुमान बलिको काम छ यसमा है। हनुमान बलिको एउटा हनुमान त भइहाल्यो, सुरज भाइलाई हनुमान बनाइदिन्छौँ हामी। अनि लक्ष्मणको त रोल भइसकिसक्यो त, लक्ष्मणको रोल त हाम्रो उसलाई दिइसकिसकेको छ नि। अरे सुरज भाइ, तिमीले त काँधमा बोकेर समुद्र पार गराउने मान्छे हो, तिमी गाउँको मान्छे होइन। हनुमान भनेको त स्वयं भगवान शिवको हो रूप पो हो त, दोस्रो रूप लिएर आएको। लुते कुकुरबाट त तिमी त अब बढेर त हनुमान भइसकिसक्यौ, कस्तो कुरा गरेको ओ सुरज भाइ। म भोलि यसको सुग्रीवको रोल चाहिँ कसलाई दिने भन्दैछन्। सुग्रीवको रोल पनि दिनुपर्छ एकजना, तर सुग्रीव चाँडै मर्छ होइन, सुग्रीव चाँडै मर्छ। सुग्रीवको रोल मलाई थाहा छ कि यहीँको मान्छे, तर अहिले अलिक सुग्रीव जस्ता छैनन्। म भोलि यसको एउटा है जिएमसीलाई नदिने, भोलि एउटा बनाउँछु म, पोस्टर पनि बनाउँछु होइन। अनि थोरै मजा पनि हुनुपर्छ, हेर्नेलाई पनि मजा, हाँस्नेलाई पनि है, अनि सबैलाई मजा पनि हुन्छ, मजा साथसाथै रियल केस पनि होइन। किन सिरियस भएर केस लड्ने, हल्का मजा होस् न होइन। हनुमान मालदाईलाई भन्दै हुनुहुन्छ, मालदाईले सक्नुहुन्न हनुमानको रोल। हनुमानको रोल सुरजले जस्तो राम्रो कसैले पनि गर्दैन। सुरजले काँधमा बोकेर चाहिँ राम र लक्ष्मणलाई तार्दै गरेको। कोही हुनुहुन्छ फोटो एडिट गर्ने भने भोलि बनाइदिइहाल्नु ल। कोही फोटो एडिट गर्न खतरा मान्छे हुनुहुन्छ भने हाम्रो लुते कुकुर सुरज भाइले चाहिँ होइन फिटमेन राम र अर्पण केसी लक्ष्मणलाई चाहिँ काँधमा बोकेर चाहिँ समुद्र पार गर्दै गरेको फोटो एडिट गरेर बनाइदिनु। कोही हुनुहुन्छ यहाँ सुन्दै? कोही सुन्दै हुनुहुन्छ जसलाई चाहिँ फोटो राम्रो एडिट गर्न आउँछ भने ठ्याक्कै बनाएर सुरज भाइलाई हनुमानको रोल छ, लुते कुकुरलाई फिटमेन राम र लक्ष्मण है अर्पण केसीलाई चाहिँ काँधमा बोकेर समुद्र पार गर्दै गरेको बनाउनु एउटा फोटो एडिट गरेर। अर्को भनेको डिकी आले मगर सुफ्नकाको रोलमा हुन्छ, नाक काटेको हुनुपर्छ उसको फोटो, त्यति बनाउनुपर्छ। म विभीषणको रोल गरिहाल्छु।
लफडा चाहिँ के हो भन्दाखेरि नागरिकताको काण्ड आएको छ कि मेरो एक्सपट्टिको मान्छेको दुईटा बुढीको काण्ड आएको रहेछ है, भुटानबाटको काण्ड रहेछ, होम केयरको काण्ड, डिसेबिलिटीको छ है। जग्गा किनेर नागरिकता निकालेर चाहिँ अनि आफ्नो मान्छेले मुद्दा हालेर 3 महिना जेल बसेर निस्केको पनि रहेछ। अनि अर्काले चाहिँ बुढी छोडो, आफूले चाहिँ छोड्दा नहुने, आफ्नै घरको ज्वाइँले बुढी छोड्दा चाहिँ नहुने, अनि केस हाल्नुपर्ने, आफूलाई चाहिँ कसैले नहालिदियोस् होइन। अनि तुरी काट्दैनन् हौ, कहाँ गयो ती मान्छे, आएन त। पुत्नाको रोल त नाक कटाउने हो नि, डिकीको भइसकिसकेछ, सुनाइदिनु त्यसलाई। तिम्रो त दाई होला होइन, घरको दाई। अनि तिम्रो बुढालाई मार्ने पनि त्यही हुन्छ मान्छे, फेरि पुत्नाको रोलमा थाहा छ नि, तिम्रो हुनेवाला बुढालाई चाहिँ मार्ने नि रावण हुन्छ, बुझिराख। कहाँ गयो? कोही छ यहाँनिर हसन्दतिरका मान्छेहरू कोही हुनुहुन्छ? हसन्दको ठाउँको मान्छेहरू? त्यो नारद मुनिलाई चाहिँ खबर पुऱ्याउनु कि नारद मुनिको रोल आइसकिसकिसक्यो होइन बादलजी, त्यो गोबर गणेशलाई पुऱ्याउनु। त्यो मान्छेले चाहिँ होइन काम नपाएर चाहिँ ऊ भइराखेको छ, त्यो मान्छेलाई चाहिँ पुऱ्याइहाल्नु। को आयो फेरि? यो सुरज नाम गरेको मान्छे आयो, यो अप्काउन आएको होला, यो सुरज होइन, यो को हो यो भाइ फेरि?
हेलो गुरुजी, काँदै काँदै के छ खबर? सो
राधे राधे। तिमी त हनुमान भइसकिसक्यौ यो रोलमा।
गुरु के भयो? फुटेलाई चाहिँ हनुमान मैले जमानामा बनाएर उहाँ सम्मान गरेको छु, तपाईँ फेरि रिसाउला क्या। फुटे हनुमान बढी पनि छ नि त, त्यो हनुमान अलिकति हिष्टपुष्ट चाहिन्छ क्या। लुतेलाई कहाँबाट हनुमान बनाउँदा हुन्छ? यो चाहिँ त्यो त मिल्दैन क्या।
दुईजना आएका छन्, राज र ऋतुलाई पनि जोडौँ कि?
गुरुजी र
म चाहिँ यस्तो
सुग्रीवको रोलमा राजगुरुङलाई राखिदिनुपर्छ।
यो ऋतुको त गङ्गुको भन्दा कालो रहेछ नि, भिसी हेरेको अघि भर्खर मैले सबै पुत देखाएको आइरहेको छ यो ऋतु। त पनि खत्तम रहेछ यार, कहाँबाट यस्तो गुरु जस्तो मान्छेलाई फसाइस् यार।
ल त्यो गुरुङलाई हटाएर आउनु ल।
त यस्तो बेजती रहेछस् गङ्गु होइन, गङ्गुको भन्दा कालो रहेछ गुरु।
सुन न, त्यो के त्यो लुते कुकुरलाई हटाउनु छिटो।
नहेरेको छ भने म पठाइदिन्छु, वाट्सएप पठाउनु कि। आउट भएको छ यसको यो भिसी रन्डी माछ खाती नै रहेछ यार गुरुजी। यस्तो सोझो गुरुजीलाई फसाउँछ यार।
जान्छ हौ।
होइन, त्यस्तो यस्तो सोझो गुरुलाई फसाएछ क्या।
सुरज आउने बित्तिकै राख्नु।
ऋतुको त काण्ड आएको छ नि, ऋतुको
अब यस्तो यहाँ सुन है, मलाई चाहिँ के भयो भने नि,
होइन, अब गुरुजीले जोड्नु भएको के
नरेशलाई जोड्नु नरेश गुरुलाई जोड्नु भनेर मात्रै नरेश गुरु मैले चाहिँ उता ऋतुको अनुमति लिएर मात्रै जोडिदिएको होइन। तर फेरि तपाईँ यता कुकुर लिएर बसेछ भने के थाहा।
होइन, केही छैन।
होइन, उसको रोल फाल्टै छ। एउटा हनुमानको रोलमा उसलाई सेलेक्ट गरिसकेको छु कि मैले हनुमानको रोल।
हनुमान उहाँ अलरेडी मैले फुटेलाई उहाँ अस्ति सम्मान गरेर उहाँ खाता साता लाएर बनाएको कति भिडियो भाइरल भएको छ, हेर्नु छैन गुरुजी। हनुमान फुटेलाई दिनुपर्छ क्या, अरू सुहाउँदैन क्या तपाईँ। यस्तो भाग्यो अब हाम्रो रात त
किन तिमीसँग डराउन थालेछ नि त आजभोलि त राज पनि, के भयो?
खै के भयो, खै सबै डरहरू भागाभाग
त भयङ्कर थियो त।
नडराउने पो होला र।
हुन्छ, भागाभाग हुन्छ आजकल। के भएको हो गुरुजी? मन्त्र हान्नु पर्यो हो यहाँनिर।
के गर्छ, राम्रो मान्छे हो त अनि।
राम्रो हो नि।
म हाँसेको मात्रै के कहाँ मान्ने त के त के हो।
उनीहरू ब्लकमा छ नि त यो कालो र राज दाइ, त्यही भएर क्या मसँग डराएको होइन।
ए त्यस्तो चाहिँ हो।
कालो गुरुको केस आएको छ होइन, केस हामीले लिनुपर्छ होइन। अब मेयर जस्तो मान्छे, म लुतेको गुरु मेयर, टिकटकको मेयर हो, यो केस चाहिँ हामीले लिने हो। गुरुको यो चारवटा नागरिकताको के केसहरू यस्तो छ भन्ने चाहिँ होइन, सबै त्यो प्राइभेटमा डिटेल पठाउनु, यो यसको हामी छानबिन गरेर हामी उचित यो के भन्छ ऊ गर्ने हो। कालो हो गुरुको नम्बर लिएर गुरुसँग त्यो के के छ इभिडेन्सहरू सबै कलेक्सन गरेर मलाई पठाउनु।
ल भइहाल्छ नि, गुरुसँग मेरो कुरा भइहाल्ला।
मैले अहिलेसम्म कालुलाई देखेको छुइनँ। यस्तो सिक्रेट खबर त अनि कसरी दिनु त? मैले देखेको छुइनँ, चिनेको छुइनँ। अनि
सँगै नम्बर गफ हानेर कालुलाई किन बोलेको छैन रहेछ?
अह छैन, खोइ फोटो पनि देख्दिनँ।
कौशल कालु कहीँ देखेको पनि छैन। फोटो कालु के गफ गरेर भइहाल्यो, त्यही नजिक नजिक बस्ने मान्छे फोनमा यसो भेटघाट गरेर बस्छ
एउटा भिडियो चाहिँ देखेको थिएँ मैले आजभन्दा लगभग एक महिना अगाडि, एउटा भिडियो मेरो साथीले हालेर मलाई मेन्सन गरेको थियो।
गाडीमा।
त्यो भिडियोमा चाहिँ के थियो भने यस्तै धर्मको उ गर्ने मान्छे नेपालमा थियो भने त घर आगो लगाइदिन्थे भनिराखेको थिए। यिनै कालु हुलान् सायद।
ऊ त कट्टर हिन्दू हो नि, ए कालो शिवसेनाको मान्छे।
घर आगो लगाइदिन्छन्, डढाइदिन्छन्, सबै तहस नहस हामी गरिदिन्छौँ, हामीहरूको यस्तरी उ गर्ने भनेर चाहिँ बोलिरहेको एउटा भिडियो।
होइन,
सायद त्यही कालु हुन् भने चाहिँ म जान्दिनँ, तर त्यहाँ पनि एउटा कालु चाहिँ थिए मैले देखेको भिडियोमा लगभग 1.5 महिना अगाडि लगेको थिएँ, यसो हेरेँ अनि म
कालुले त्यस्तो भन्दैन, अर्कै कालो होला। त्यो कालो होइन, त्यो बोल्ने भालु होला। धर्मको बारेमा किन बोल्छ कालो? हामी के मतलब, त्यो भालु हो त, कालो होइन।
एउटा यस्तो गरौँ न त, सुन न,
गुरु अनि गुरुको ए कालो म तिमीलाई पठाइदिन्छु कि त्यो ऋतुको काण्ड ऊ गुरुलाई पठाइदिनु पऱ्यो क्या।
गेम खेलौँ न त।
हामी दुईजना एक्लै कालो ट्याप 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 बढ्छ गेम खेल्यो भने त्यतिकै बढ्दैन।
अब म त यार अफिसियल अफिसियल कार्ड जस्तो मान्छे यार, के तिमीसँग सिङ्गल सिङ्गल खेल्छ, डबलसँग खेल्छु नि म।
यसो गर, गुरुको नम्बर ल्याऊ मलाई त्यो ऋतुको अब गुरुले लभ पर्दाखेरि हेर्न नपाएको सामान चाहिँ म पठाइदिन्छु क्या। अहिले डरले भागी ऋतु अस्ति भर्खर लिक भएको हो जम्मा एउटा
सिङ्गल सिङ्गल खेलाम है।
उहाँ अब त्यस्तोलाई नजोड्नु लुतेको कुरा भन्दै फुटेले फोन हान्न थाल्यो।
त्यो फुटे हनुमान, हनुमान पनि कस्तो खालको हनुमान भनेपछि त्यो एकदमै बलवान हनुमान नै, एकदम लिखुरेको हनुमानको पोस्ट काम दिनुभयो त्यसलाई अब।
ऋतुले हान्यो कि फुटेले। अँ होइन, मलाई त हनुमान बनाउनु म त लुते भयो, हनुमान मलाई सुहाउँदैन क्या। ऊ अलिकति जिउ सिउ बडी सडी भएको उसलाई नै फुटेलाई नै सुहाउँछ क्या हनुमान चाहिँ। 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 उसलाई नै फुटेलाई नै सुहाउँछ क्या हनुमान चाहिँ।
काण्ड के को काण्ड मात्र हो, नारद मुनि पनि आइपुगेछ अब भर्खरै। नारद मुनिको रोल त स्पेसल नारद मुनि छ है, नारद मुनि। तर त्यो फेरि पहिलेको जस्तो अरूतिर लागेर च्याकार च्याकार गऱ्यो भने चाहिँ नारद मुनिले काम गर्दैन। यहाँनिर नारद मुनि होइन, मलाई राम चाहिएको छ यहाँ, राम र अनि ऊ चाहिएको छ, अनि दुईजना अहिले राम र लक्ष्मणको रोलमा चाहिएको छ नि त। ऋतु र राज छन् होला गेम खेल्दै कि यहाँ अघि मेरो फोन आएर मैले गर्न सकिनँ, उनीहरू गेम खेल्दैछन् अहिले। म फेरि जोइन गर्छु नि एकछिनमा। सुरज भाइले त्यो ऋतुलाई गाली गर्न थाल्यो नि त, त्यही भएर काटेको कि। सुरज भाइले चाहिँ ऋतुलाई अब त्यस्तो भनेर नराम्रो कुरा गर्यो नि त, अनि त्यही भएर चाहिँ मैले काटिदिएको। त्यसरी गाली गर्नु भएन नि त, खुल्लम खुल्ला आएर अनि मसँग आएर चाहिँ अनि गाली गर्दा त राम्रो हुँदैन नि त, होइन? त्यही भएर।
हेलो।
हेलो,
के गर्दै हुनुहुन्छ गुरुजी? अब गुरुजी भन्नु पऱ्यो नि त टिकटकमा त।
ठिकै छ हौ। म चाहिँ यहाँ हाम्रो फिटम्यान दाईलाई पर्खेर बसेको कि लाइभमा आउँछु भन्दै हुनुहुन्थ्यो, एक दुईवटा कुराहरू थियो आज चाहिँ।
ए ए अहिले भेना आउने आउने बेला भइसक्यो, जोड्नुहुन्छ होला नि त, अहिले जोड्नु नि आउँछ।
सायद जोड्नुहुन्छ होला।
ए, उम्। वाहियात मान्छेहरूलाई किन जोडेर बस्नुहुन्छ, नबस्नु बरु राम्रो राम्रो आफूलाई यसो मन खाने मान्छेहरू जोडेर बस्नु क्या।
म पनि त्यतिकै।
होइन, जोड्न त म जोड्छु कि, तर गाली गर्न सुरु गरिहाल्छन् कि अरू मान्छेलाई, अनि अब मलाई मनपर्ने मान्छेहरूलाई नि गाली गरिदिन्छन् अनि।
उम्, अँ लु त्यो कुकुरलाई गाली गर्दै थियो त कहाँ हरायो खोइ? जोड्नु जोड्नु म कहाँ आएको गाली गर्नु त्यसलाई।
होइन, त्यो भाइ बिचरा छोडिदिउँ न, अब सानो कहिले फोटो लिएर आउँदैनन् मान्छे नि, कस्तो छन् के छन् थाहा छैन, त्यो फोटोलाई के गाली गर्नु, कुकुरलाई गाली गरेर हुन्छ त अनि।
भाइ होइन, म चिन्छु नि, तपाईँले भन्दा अगाडिदेखि चिन्छु कि उसलाई म। ऊ त्यस्तै हो, बुझ्नुपर्छ। के गर्नु।
राई is queen भन्दैछन्, को हो? ल तपाईँलाई चाहिँ स्यालुट है, पुरा तारिफ गर्दैछन् तपाईँलाई।
तारिफ गर्छ मेरो। मैले कहिलेकाहीँ हङ्गामा पनि मचाइदिएको थिएँ नि त टिकटकमा, त्यो भएर तारिफ मचाउँछ क्या।
म एकछिन उता जोड्छु नि, अनि एकछिनमा तपाईँसँग कुरा गर्छु नि ल।
सन्चै हुने।